दर्शकवृन्द नमस्कार। Siddha Baba hospital and research सेन्टरद्वारा प्रायोजित कार्यक्रम डाक्टर हाम्रो साथीको 20औं भागमा तपाईहरुलाई स्वागत छ। म दिनेश पाण्डे। यस कार्यक्रमका प्रायोजक Siddha Baba hospital and research centre प्रा.लि, बुटवल 8 सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। दर्शकवृन्द, स्वास्थ्य भन्ने बित्तिकै हामी धेरै जसोले देखिने घाउ, ज्वरो वा साधारण रोग सम्झन्छौँ, तर शरीरभित्र लुकेर बस्ने रोगहरू छन् जुन समयमै नचिनिए मृत्युसम्मको कारण बन्न सक्छ। आजको विषय त्यस्तै एक गम्भीर र संवेदनशील रोग हो, स्तन क्यान्सर। धेरैले यो रोगलाई महिलासँग मात्र जोड्ने गर्छन्, तर यो सत्य होइन। पुरुषहरू पनि स्तन क्यान्सरको जोखिममा पर्न सक्छन् र दुवैका लागि यसको समयमै पहिचान अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो रोग किन हुन्छ, सुरुमा के कस्ता लक्षण देखिन्छन्, कति समयमा चिकित्सक कहाँ जानुपर्छ, उपचार के कस्ता सम्भव छन् र यो रोगबारे समाजमा अझै किन मौनता छ, यी सबै प्रश्नको उत्तर पाउन आज हामीसँग हुनुहुन्छ स्तन क्यान्सर विशेषज्ञ डाक्टर सञ्जय पाण्डे, जो लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत हुनुहुन्छ। आजको हाम्रो संवाद ध्यानपूर्वक हेर्नुहोस्। यो जानकारी तपाईँका प्रियजनको जीवन बचाउने आधार बन्न सक्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कार्यरत विशेषज्ञ डाक्टर सञ्जय पाण्डेसँग गरिएको कुराकानी हेर्नुहोस् अबको क्रममा। Siddha Baba hospital and research centre प्रा.लि, बुटवल 8 सुक्खानगर। आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईको भरोसायोग्य स्वास्थ्य केन्द्र। हाम्रा विशेषज्ञ सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधान, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, छाती तथा दम रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधान, स्नायु तथा मस्तिष्क रोग विशेषज्ञ डाक्टर सञ्जीव कुमार शाह, हाड जोड्ने नसा तथा ट्रमा रोग विशेषज्ञ डाक्टर जयराज शर्मा, हाड जोड्ने तथा ट्रमा विशेषज्ञ डाक्टर मन्दिर खत्री, महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रजिना श्रेष्ठ प्रधान, जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर आशिष बहादुर मल्ल, मूत्र रोग विशेषज्ञ डाक्टर सुभाष चन्द्र चौधरी, वरिष्ठ न्युरोसर्जन डाक्टर पवन कुमार श्रेष्ठ, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी, प्रसुति, फार्मेसी, आइसियु, सिसियु र प्रयोगशाला सेवा। नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक अन्तर्गत निशुल्क हेमोडायलिसिस सेवा, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क ओपिडी टिकटको व्यवस्था। थप जानकारीका लागि मोबाइल 071 539 201, 071 539 202, 071 539 203 र 071 539 205। मोबाइल 98 696 72 833। सिद्ध बाबा हस्पिटल, तपाईको स्वास्थ्य हाम्रो समर्पण। डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई डाक्टर हाम्रो साथीमा।
धन्यवाद।
आज हामी विशेष गरी हजुरसँग चाहिँ यो महिलाहरूमा देखिने स्तन क्यान्सर रोग सम्बन्धी विशेष जानकारी दिनको लागि हाम्रो दर्शकहरूको लागि र आम मान्छे सबैले बुझ्ने खालले स्तन क्यान्सर भनेको के हो अथवा यसका समस्याहरू, लक्षणहरू के के छौँ भन्नेमै केन्द्रित भएर कुराकानी गर्छौँ।
हजुर,
म केबाट सुरु गर्न चाहेँ भने सबैजनालाई यो स्तन क्यान्सर भनेको के हो भनेर नबुझेको पनि हुन सक्नुहुन्छ। खास यो स्तन क्यान्सर भनेको चाहिँ कस्तो खालको क्यान्सर हो डाक्टर साहब?
अब सर्वप्रथम त स्तन क्यान्सर भन्दा पनि पहिला क्यान्सर के हो भन्ने कुरा जाऊँ है त। अब मेडिकल टर्ममा भन्नुभन्दा पनि सामान्य हामी जनमानसले बुझ्ने भाषामा चाहिँ क्यान्सर भनेको शरीरको भएको कुनै पनि अनावश्यक वृद्धि हो जसले शरीरलाई हानि गर्छ।
हजुर
सामान्य उदाहरण, कसैको मुखमा अनुहारमा कुनै ठाउँमा चाहिँ मुसा आएको छ, सानो कोठी छ जसले आकारमा परिवर्तन भएर त्यसले आकार ठुलो हुँदै गएको छ भने त्यो पनि क्यान्सर हुनसक्छ। भनेपछि क्यान्सर यसरी बुझौँ। सँगसँगै अब स्तन क्यान्सर भनेको के हो भनेपछि स्तनमा हुने क्यान्सर, प्रत्येक अङ्गमा हुने क्यान्सरलाई त्योसँग जोडेर, जस्तै स्तनमा हुने क्यान्सरलाई स्तन क्यान्सर, फोक्सोमा हुने क्यान्सरलाई फोक्सो क्यान्सर, यसरी भनिन्छ। र अहिले यो किन एकदमै सबैको मुखमा आएको छ, हाइलाइटेड भएको छ भने अहिले महिलाहरूमा हालचालको 2-4 वर्षदेखि महिलाहरूमा पाटेघरको मुखको क्यान्सर र स्तन क्यान्सर एकदमै वृद्धि भइरहेको छ।
हजुर
कतिजनालाई त यो सरुवा रोग हो कि भनेर पनि सोध्नुहुन्छ। वृद्धि चाहिँ यसरी भएको छ कि मान्छेको दिमागमा सरुवा रोग हो कि सर्ने हो कि झन् भइरहेको छ। एकदम अत्यधिक मात्राले वृद्धि भइरहेको हुनाले अहिले सबैको मुखमा स्तन क्यान्सर भनेर आएको। र अझ सबभन्दा इम्पोर्टेन्ट पाटो के हो भने हाम्रो शरीरको, विशेष गरी महिलाहरूको शरीरको बाहिरी अङ्ग हो है, बाहिरी अङ्ग हो।
हजुर।
एउटा चाहिँ सौन्दर्यको अङ्ग प्लस फिजियोलोजिकल भन्नाले स्तनपान गर्ने अङ्ग भएको नै इम्पोर्टेन्ट अङ्ग प्लस शरीरको बाहिरी अङ्ग भएको हुनाले चाहिँ यसको क्यान्सर अझै स्पेसली लिने गरिन्छ।
त्यही त धेरै तरिकाले हुन्छन् पनि, जोड्दी पनि हाल्नुभयो, कोठीहरू निस्केर होला अथवा शरीरका जुनसुकै ठाउँमा पनि विभिन्न तरिकाका विभिन्न प्रकृतिका क्यान्सरहरू हुन सके।
हजुर, हुन सक्छ।
हामी चाहिँ आज विशेष गरी स्तनमै फोकस केन्द्रित हुँदै अन्य एपिसोडमा अन्य क्यान्सरहरूको बारेमा अन्य विषयहरूमा पनि हामीले अन्तर्क्रिया गर्छौँ नै, हाम्रो दर्शकहरूलाई बुझाउने खालका कुराकानी पनि गर्छौँ।
हजुर,
र यो स्तन क्यान्सरका लक्षणहरू के के हुन्छन् डाक्टर साहब?
यसो सबभन्दा पहिला चाहिँ स्तनमा आउने कुनै पनि गिर्खालाई चाहिँ सामान्य रूपमा लिएर मैले मेरो दिदीलाई सोधेको थिएँ, यस्तो हुन्छ अरे, आन्टीको पनि यस्तै थियो अरे, पल्ला गरेको पनि यस्तै थियो, त्यसरी नलिनु होला। स्तनमा आउने सबै गिर्खा क्यान्सर होइन, तर कुनै पनि गिर्खालाई चाहिँ त्यसलाई सजिलो रूपमा लिएर चेक जाँच नगरिकन घरमै बसेर है त चिकित्सक क्षेत्रमा नलागेको मान्छेको कुराको सल्लाहको सुझावको भरमा चाहिँ नबस्दिनु होला। सबभन्दा इम्पोर्टेन्ट चिज भनेको स्तनमा गिर्खा हुन्छ, जुन गिर्खा चाहिँ औसत धेरै जसो महिलाहरूलाई दुख्दैन, नदुख्ने गिर्खा हुन्छ एक नम्बरमा। दुई नम्बरमा नर्मली बसेको मुन्टोहरू भित्र पस्न थाल्यो भने त्यो अर्को लक्षण भयो।
हजुर
स्तनको मुन्टोबाट रगत बग्न थाल्यो, विभिन्न रङका पानीहरू आउँछन्। यसमा सबभन्दा धेरै र अध्ययनहरूले भनेअनुसार चाहिँ रगत आयो भने सम्भावना अलिकति बढी हुन्छ।
हजुर
त्यसपछि गएर स्तनको छालामा परिवर्तन, छालामा रङको परिवर्तन, अर्को सुन्तलाको बोक्रामा जस्तो देखिने, सुन्निएको जस्तो देखिने त्यो परिवर्तन आयो भने अर्को हुन्छ एउटा छालाहरूभित्र तान्ने भने।
हजुर
र म समस्त दर्शकलाई के भन्न चाहन्छु भने लक्षण भनेको रोगमा देखिन सक्ने सम्भावित चिज हो। यसमध्ये कुनै एउटा लक्षण देखिँदैमा धेरै जसो महिलाहरू आत्तिनुहुन्छ, आत्तिएर ला बर्बाद भयो भनेर डराएर होइन त्यहाँ गएपर भनिदिन्छ कि के हो भनेर लजाएर नबस्दिनु होला।
हजुर,
लक्षण भनेको देखिने बित्तिकै हुने होइन, तर सम्भावित चिजहरू हुन्। सो यो लक्षण देखियो भने चाहिँ नजरअन्दाज गर्न भएन, सबभन्दा मेन कुरा
नजरअन्दाज गर्नु भएन। अब जस्तो तपाईँले भन्नुभयो मुन्टो भन्नुभयो अथवा निप्पलबाट ब्लड देखियो अथवा कुनै पानी बग्यो भने त्यो चान्सेस अलिकति बढी हुने भयो,
अलिकति विशेष गरी रगतमा।
रगतमा देखियो भने अलिकति बढी हुने भयो।
हजुर,
अब यही लक्षणमै हजुरले त जोडिसक्नुभयो, जस्तो गिर्खाहरू आउला अथवा पानीहरू बग्ला, अझ सामान्य सबैले बुझ्ने तरिकाले जस्तो टोल छिमेकमा कोही दिदीहरूलाई अथवा कसैलाई सोधेर थाहा हुने अथवा सल्लाह लिने भन्ने कुरा पनि भयो, उहाँहरूलाई पनि नसोधिकन आफूमा अझ बृहत रूपमा जाउँ हामी, जस्तै गिर्खाहरू देखिने भए, पानीहरू बग्ने अथवा ब्लडहरू देखिने निप्पलमा, ती कुराहरू भइहाले। त्योभन्दा अझै कुनै अथवा आकारमा परिवर्तन आउने अथवा अन्य दुखाइ हुने अथवा केही हुन्छ कि हुँदैन, आफूले घरमै बसेर मलाई चाहिँ क्यान्सर हुन थाल्यो है भनेर थाहा पाउने?
विशेष अब एक्ज्याक्ट त्यस्तो हुँदैन। यी के लक्षणहरूमा जस्तै मैले भने हाम्रो के समाजमा के छ भने विशेष गरी हामी दुखाइको एकदम पछि परेर आएको हुन्छ।
हजुर
मैले देख्छु धेरै जसो महिलाहरू दुखाइलाई पछि पर्नुहुन्छ। 100% ब्रेस्ट क्यान्सरमा दुखाइ हुन्न भन्न पनि मिल्दैन, हामी मेडिकल साइन्समा सबै कुरा 100% आउँदैन, तर धेरै जसो स्तन क्यान्सरको गिर्खामा दुखाइ हुँदैन।
हजुर
मैले चितवन क्यान्सरबाट फर्केको लगभग 4-5 वर्ष भयो। मैले धेरै जसो समाजमा यो अलिकति देखेको समस्या के छ भने चाहिँ छरछिमेक अनि नन मेडिकल मान्छे, चिकित्सा शास्त्रतिर नपढेका मान्छेहरूको चाहिँ सल्लाह सुझावहरूलाई चाहिँ अझै धेरै विश्वसनीयताका साथ लिने है हाम्रो समाजले है।
हजुर हजुर
सबभन्दा इम्पोर्टेन्ट चिजै स्तनमा गिर्खा चाहिन्छ। सामान्य चिज छ, एकदम रकेट साइन्स केही छैन पत्ता लगाउनलाई। आफ्नो स्तन हो, केही नभए पनि साबुन लाएर यसो मिच्ने बेलामा पनि आइडिया हुन्छ, यसो ख्याल गऱ्यो भने। धेरै कम्प्लेक्स चिजै छैन, एकदम जटिल चिज भएन। हाम्रो शरीरको बाहिरी भाग हो, बाहिरी भाग हो, साबुन लाउने बेलामा मिच्ने बेलामा पनि ख्याल हुनसक्छ। सो एकदम इम्पोर्टेन्ट चिज, सबभन्दा इम्पोर्टेन्ट चिज स्तनमा आएको गिर्खालाई प्लिज कसैले पनि फलानाले भनेको थियो, यसले भनेको थियो, दिदीको नि थियो भनेर, दिदीको शरीर अर्कै हो, तपाईँको शरीर अर्कै हो। र महिलाहरू केमा कन्फ्युज हुनुहुन्छ भने धेरैजना जस्तो चाहिँ एउटै हुन्छ स्तनमा गिर्खा, अर्को हुन्छ स्तन चाक्लेको, त्यसलाई नेपाली भाषामा चाक्लोपना भन्छन्। त्यो चाक्लोपनालाई पनि महिलाहरूले कतिले चाहिँ मेरो पनि गिर्खा हो, औषधिले गथ्यो या आफै गथ्यो भन्नुहुन्छ।
हजुर।
सो अर्काको शरीरमा के लक्षण थियो त्यो लक्षण आफ्नो शरीरमा भनेर कम्पेयर गरेर नबस्नेलाई धेरै सजिलो छ। सामान्य रूपमा नुहाउने बेलामा साबुनलाई यसो चेक गर्नलाई शङ्का लागे ठाउँमा आउनु, सम्बन्धित जाँचहरू भइहाल्छ, भएको नभएको छुट्टिन्छ।
जस्तो यो नजिककोलाई कोही आफ्नोभन्दा ठुलो अथवा साथीहरू अथवा दिदीहरू अथवा कान्छी सासूहरू आफू जोसँग बढी मिलिन्छ उहाँहरूसँगै सोधेर मेरो यस्तो समस्या छ, यो गिर्खादेखि अथवा के होला भन्ने कुराहरू एउटा कुरा उहाँहरूले गर्नुभयो र सिधै अस्पतालमा जाने अथवा अनुभवी चिकित्सकहरूसँग सल्लाह लिने चाहिँ कम छ। यसको पछाडि महिलाहरूमा भएको लाज अथवा डर हो कि के कारणले? तपाईँले त लामो समयदेखि यही पेसामा त्यही सम्बन्धी बिरामीहरू बढी भेट्नुहुन्छ। खास हाम्रो नेपाली समाजको महिलाहरू लाजको कारणले आफू अस्पतालसँग चिकित्सकसँग पुग्न नसकेको अवस्था पाउनुहुन्छ कि होइन, यो सामान्य हो, केही छैन, अस्पताल गएर खर्च मात्रै हुन्छ भन्ने तरिकाले नआएका हुन् कि, अथवा सामान्य कोही दिदीलाई सोध्दै गर्दा ऊ दिदीलाई पनि थाहा नहुन सक्छ क्यान्सरको बारेमा, त्यहाँबाट राम्ररी उहाँहरूले भन्ने कुरा सल्लाह दिने कुरा त आउँदैन, उहाँहरूले चिकित्सकसँग पुग न, अस्पताल जाऊ न तिमी पनि भन्नुहुन्न। खास यो लाजैको कारणले हो कि?
यसलाई जस्तो तपाईँले भनेको तरिकाले तीन भागमै विभाजन गर्छु मैले। एक त सबभन्दा धेरै जसो लाजले भन्ने लाज भयो।
हजुर
जस्तै आज एकजना मैले 14 वर्षको महिलाको शल्यक्रिया गरेँ, उहाँको नन क्यान्सर गिर्खा थियो, आएको लामो समय भयो, उनले भन्दै भनेन, मैले किन भनेन भनेको, त्यो मैले किन भनेन भन्ने क्वेसन सोद्धा पनि she was feeling, मतलब उहाँ अझै लाज मानिराख्नु भएको थियो।
हजुर
सो एउटा त लाजले गर्दाखेरि लाज मानेर हस्पिटल जान अप्ठ्यारो हुन्छ, कसरी भनौँ, यतिसम्म कि आफ्नै साक्षी आमालाई पनि भन्न लजाउनु नै छ महिलाहरू।
हजुर संवेदनशील अङ्ग पनि मान्ने भएर।
एक नम्बर लाज भयो। दुई नम्बरमा चाहिँ मैले अघि नै भने जस्तो छर छिमेक दिदीहरू उहाँहरूको कुराले उहाँलाई सोध्यो भने दिदी मेरो गिर्खा चाहिँ के गरौँ त भन्दा ए मेरो पनि त्यस्तै थियो, के हुन्न आफै जान्छ।
हजुर
मैले अघि नै भने एउटा गिर्खा हुन्छ, अर्को स्तन चाक्लेको हुन्छ। स्तन चाक्लोलाई त्यति खतरामा मानिन्न, गिर्खा चाहिँ खतरामा पर्ने भयो, एउटा लक्षणै भयो नि त।
हजुर
त्यसले गर्दा जस्तै मानव म एउटा तपाईँको दिदी भए, तपाईँ महिला हो, तपाईँको गिर्खा नै छ, मेरो स्तन चाक्लेको छ, तपाईँले मलाई सोध्नुभयो दिदी मेरो त गिर्खा चाहिँ के गर्ने, ए के हुन्न केटी मेरो पनि थियो, आफै गयो। तर फरक चिज भयो नि त, एउटा त्यो भयो।
हजुर।
अर्को तेस्रो भयो के हस्पिटल जाने के हुन्न, यो त के बेकार जाने के भयो र के हुन्न। अर्को भयो, अर्को एउटा पपुलेसन चाहिँ मतलब अलिकति आफै चाहिँ लिटल नलेजवाला, अलिअलि कता पढेको सुनेको, अनि यो के हुन्न यस्तो हुन्न उस्तो हुन्न, आफै जान्नेपल्टि धेरै कम हुनुहुन्छ, धेरै कम हुनुहुन्छ। म्याक्सिमम् चाहिँ अलिकति लज्जाले गर्दाखेरि। त्यसबाहेक अर्को म्याक्सिमम् पपुलेसन भनेको चाहिँ छरछिमेकमा दिदीहरू आमाहरू उहाँलाई सोध्ने, त्यसो गर्दाखेरि चाहिँ यो अलिकति डिले प्रेजेन्टेसन, ढिलो आउनुको कारण चाहिँ त्यो छ।
यो स्तनमा हुने क्यान्सर एउटै प्रकृतिको क्यान्सर हुन्छ सबै महिलामा कि अथवा यो स्तनमै हुने क्यान्सरमा पनि फरक फरक प्रकृतिका क्यान्सरहरू छन्?
स्तनमा धेरै धेरै फरक तरिकाको प्रविधिहरू हुन्छन्। एउटा भयो स्तनमा मात्र देखिने, जस्तै अघि नै मैले लक्षणमा फेरि जोड्न खोजेँ, सरी अलिकति जोड्न पर्ने थियो।
हजुर हजुर
एउटा हुन्छ स्तनमा ठ्याक्कै गिर्खा हुन्छ, जुन गिर्खा चाहिँ समयक्रम अनुसार चाहिँ अलि पछि चाहिँ बेसनी साह्रो हुँदै जान्छ, एकदमै बेसनी नै बढ्ने हुन्छ गिर्खा, हजुर साह्रो हुँदै जान्छ र जब साह्रो हुँदै ठुलो हुँदै जान्छ त्यस बेलामा चाहिँ दुखाइ सुरु हुन्छ।
गिर्खा सानो हुँदै जाने भयो।
यो भयो स्तनको मात्र। अर्को निप्पलको भाग मात्र खाइने क्यान्सर हुन्छ, त्यो चाहिँ स्तन क्यान्सरमा पर्छ, तर त्यो निप्पलको भाग मात्र खाइन्छ। त्यसमा स्तनमा सानो घाउ भए जस्तो हुने हुन्छ। आस्तो आस्तो समयक्रममा चाहिँ अन्त कतै मासु हुँदैन भने त्यसले मुन्टो पुरै खाइँदै खाइँदै जान्छ। त्यस्तो बेलामा चाहिँ अनि काखीमा पनि ठुलो गिर्खा हुन्छ।
ड्यामेज गर्दै लाने भयो। हजुर
यो दुई अर्को प्रविधिको। अझ अर्को एउटा कस्तो हुन्छ भने हाम्रो गाउँघरतिर भन्ने चलन छ थुनेलो भनेर, है त। गर्भवती होइन महिला, अलिकति उमेर भइसकेको महिला हो, तर स्तनमा थुनेलो जस्तो भयो, थोरै पिप नभएर अलिक धेरै भागमा थुनेलो जस्तो भयो भने यसमा चाहिँ पिपै जम्मे हुन्छ, झ्याप्पै त्यो कन्फ्युजन हुन्छ। धेरै जसोहरूलाई यो अलिकति कस्तो खालको भन्न भन्ने गाह्रै हुने हुन्छ। तर गर्भवती महिला होइन, स्तनपान गराउने महिला होइन, एउटा वृद्ध अलिकति उमेर भइसकेको महिला हो, तर स्तनमा थुनेलो जस्तो हुनु, त्यो पनि एक किसिमको विशेष किसिमको क्यान्सर हो, जसलाई चाहिँ इन्फ्लामेटरी ब्रेस्ट क्यान्सर भन्छ, नेपाली नाम छैन यसको।
हजुर।
र मैले अघि नै भनेको चाहिँ पेजेट्स डिजिज अफ निप्पल हुन्छ, जुन चाहिँ निप्पलबाट आउने हो, स्तनको एक किसिमको क्यान्सर हो यो चाहिँ।
अब जस्तो सामान्य लक्षणहरू देखियो, सुरुमा हेलचक्राइ गरियो, लक्षण देखिँदा बित्तिकै चिकित्सकको सल्लाह लिनलाई अस्पतालमा अथवा सामान्य चिकित्सकसँग फोन सम्पर्कै होला, अन्तर्क्रिया होला, केही गरेर पनि सरसल्लाह चाहिँ लिएन भने चाहिँ कति अवधिसम्ममा हामीले सरसल्लाह लिएन, अलि लामो भयो भने चाहिँ जोखिम हुन सक्ने सम्भावना हुन्छ?
अब त्यसमा यस्तो हुन्छ, अब त्यसपछि बिरामी आएपछि हामीले बायोप्सी गऱ्यौँ, बायोप्सी गरेर रोग कन्फर्म गरिसकेपछि अनि जस्तै क्यान्सरमा अब सबैलाई थाहा छ, यहाँ जस्तै मैले उपचार गर्ने क्रममा सबैजनाले चाहिँ कुन स्टेज हो भन्ने सोध्नुहुन्छ।
हजुर,
मैले चाहिँ यति मात्र भन्छु, चौथो चाहिँ नहोस्, बाँकीमा उपचार गर्ने भन्छु है त।
भनेको चारवटासम्म स्टेप हुन्छ।
स्टेज 1 2 3 4 भन्छ। अब फोरको लागि पनि हामीले चाहिँ 1 2 3 को लागि हामीले चाहिँ रोग उपचारतिर लागिन्छ भने स्टेज 4 को लागि चाहिँ सहजीकरण, बिरामीलाई कसरी सजिलो गराउन सकिन्छ, यसलाई चाहिँ ट्रिट गर्नतिर उपचारतिर चाहिँ खासै सम्भव हुन्न भन्ने कुरा, पूर्ण रूपमा गर्न सक्ने सम्भावना कम भएको हुनाले चौथोलाई चाहिँ हामीले सहजीकरणतिर गर्ने, बिरामीलाई सहजीकरण गर्ने भन्ने छ।
4 भनेको लास्ट स्टेप। पूर्ण रूपमा ठिक हुने सम्भावना हुँदैन।
त्यसमा पनि विभिन्न अनुसन्धानहरू भइरहेको छ, विभिन्न औषधिहरू आइरहेको छ। अब हाम्रो जस्तो गरिब देशमा यसले समय लिन्छ, त्यसमा पनि धेरै परिवर्तन भइरहेको छ। जस्तै तपाईँले भनेको बिरामी चाहिँ ढिलो आउनुभयो, पहिले त पहिलो कुरा उहाँको त मासु जाँच गरेर कन्फर्म गर्न पर्यो।
हजुर,
कन्फर्म गरिसकेपछि त्यसपछि स्टेजिङमा पुग्नु पर्यो, कुन स्टेजमा हुनुहुन्छ भन्ने कुरा।
उहाँ हो
अब यसमा फरक पर्यो, 1 2 3 भयो ट्रिटमेन्टतिर जान पाइयो, चौथो भयो जान पाइएन। चौथोमा पनि चौथो क्यान्सर भनेको के हो भने स्तन क्यान्सर, यसले स्तन छोडेर कलेजोमा, आन्द्रामा अन्त आएको छ भने त्यसलाई स्टेज 4 भन्छ।
अन्त सर्न थाल्यो।
स्टेजको पनि एउटा ठाउँमा छ कि दुईवटा ठाउँमा छ कि तिनवटा ठाउँमा फैलेको छ, त्यसको आधारमा भर पर्छ। 1 2 3 हामी क्युरेटिभ भनेको उपचार गर्नतिर लाग्यो भने चौथोमा चाहिँ हामी जस्ट सहजीकरणतिर गर्न गइयो।
यो स्टेज 4मा पुगिसकेपछि यो स्तनमा मात्रै भएको क्यान्सर अन्य ठाउँहरूमा पनि सर्ने सम्भावना हुन्छ भन्नुभयो।
अन्य ठाउँमा गइसकेपछि बल्ल हामीले स्टेज 4 भनिन्छ, पुगिसकेपछि बल्ल।
स्टेज 4 भनिन्छ अन्त गइसकेपछि भनेको स्टेज फर्स्ट भयो भने अलि सहज तरिकाले उपचार गराउन सजिलो हुने भयो, रिकभर पनि हुने सम्भावना धेरै भयो।
हजुर,
अनि हाम्रो स्तन क्यान्सरको लागि स्टेज 4 भनेपछि त सहजीकरण मात्र भनियो, एउटा शल्यक्रिया पनि गरेको सुनिरहेको हुन्छौँ।
सहजीकरणतिर।
हजुर पनि भर्खरै शल्यक्रिया नै गरेर आए पनि भन्नुभयो, जोड्नुभयो।
हजुर,
यो शल्यक्रिया गर्ने स्टेज चाहिँ कुन स्टेज हो, कुन अवस्थामा शल्यक्रिया गर्नुपर्छ, अथवा होइन तपाईँहरू यत्तिको अवस्थामा तपाईँहरू चेक जाँच गर्न आउनुभयो, सुरुवाती अवस्थामै पऱ्यो भने चाहिँ तपाईँहरूको शल्यक्रिया गर्न पर्ने सम्भावना कम हुन्छ भन्ने चाहिँ कस्तो हुन्छ?
यो नै यस्तो हुन्छ, स्टेज 4लाई पनि हामीलाई आवश्यक पऱ्यो भने शल्यक्रिया गर्छौँ।
ए हजुर,
अब यसमा एउटा शब्द छ क्या, लोकल्ली एडभान्स भनेर भनेको गिर्खा ठुलै भएर सर्नुपर्छ भन्ने छैन, गिर्खा सानो भएर पनि सर्न सक्यो है।
हजुर,
अपरेसन त लगभग सबैलाई नै गर्ने हो है त। कसै कसैको स्तनमै गिर्खा यति ठुलो भएको हुन्छ कि अपरेसन गर्नै नमिल्ने भएको हुन्छ, वरिपरिबाट छाला ल्याउन सकिन्न, त्यसलाई चाहिँ लोकली एडभान्स भनेको त्यही क्षेत्रमा एकदमै बढेको भनिन्छ। त्यस्तोलाई पहिला केमो दिएर घटाएर बल्ल अपरेसनतिर जाने हो है त। अपरेसन चाहिँ म्यान्डेटोरी हो, गर्नै पर्ने हुन्छ। र जस्तै चौथो स्टेजको कुरा गरौँ है त, चौथो स्टेजको चाहिँ किन गर्ने भन्ने कुरा हो, त्यसलाई चाहिँ पेलेटिभ भन्छ, बिरामीलाई दुखाइ मुक्त गर्नलाई।
हजुर,
जसरी सामान्य उदाहरण, कतै मुहानबाट पानी आइरहेको छ भनेपछि हामीले मुहान छोप्दियो भने बाहिर भिजेको ठाउँ छ, सुक्ला आस्तरी या नसुक्ला, तर मुहान छोप्दियो भने त्यसले अरू पानी त फैलिएन नि त।
हजुर,
मैले भन्न बुझ्नु नि तपाईँहरूले है त, दर्शकले यसरी बुझ्नु होला है त। जस्तै यहाँबाट क्यान्सर आएको छ, यो मुहान हो, यसले फैलाइसक्यो शरीरभरि, तर यो गर्न मिल्ने कि छ भने यसलाई निकालिदिँदाखेरि त्यसलाई त पेलेटिभ भने एक किसिमले पेन फ्री प्लस यो भागै निकालिदियो हामीले, काखीको गिर्खा निकालिदियो भने यो मेन सेन्टरबाट निस्किन पाएन भने थप अरू ठाउँमा फैलिने सम्भावना
कम हुन्छ, अलिकति भए पनि कम हुन्छ।
अलिकति भयो भने के विषयको हुन्छ भन्ने आशमा त्यसरी गर्न मिल्ने एउटा त्यो चाहिँ
भनेको सुरुवाती अवस्थामै आउनुभयो भने शल्यक्रियासम्म पनि पुग्नु पर्दैन, औषधिले मात्र पनि ठिक गर्ने सम्भावना कतिको हुन्छ,
हुँदैन, अपरेसन गर्नै पर्ने हुन्छ। अपरेसन दुई किसिमको हुन्छ,
गर्नै पर्ने हुन्छ। औषधिले चाहिँ ठिक गर्ने सम्भावना चाहिँ हुँदैन यसमा।
म यसमा आएँ म।
हजुर,
जस्तै अपरेसन दुई किसिमको हुन्छ, एउटा BCS भन्छ, ब्रेस्ट कन्जर्भिङ सर्जरी भनेको स्तन पुरै नफाल्ने, गिर्खा वरिपरिको मार्जिन निकाल्ने र काखीको गिर्खा त सबैमा 100% साफ गर्नै पर्छ है त।
हजुर, हजुर,
अर्को हुन्छ MRM। MRM भनेको पुरै स्तन काटेर गिर्खा निकाल्ने। त्यो डिपेन्ड्स, केमा डिपेन्ड हुन्छ भने ट्युमर कहाँ छ है, र प्लस बिरामी कतिको टाढाको नजिकको कहाँको मान्छे हो, किनकि स्तन बचाउँदाखेरि चाहिँ बिरामी रेगुलर फलोअपमा आइराख्नु पर्ने हुन्छ है।
हजुर,
बिरामीको घर परिवारको मान्छे कतिको शिक्षित हुनुहुन्छ, कतिको बुझ्नुहुन्छ, त्यसको आधारमा स्तन फाल्ने कि नफाल्ने भन्ने हुन्छ। अब क्यान्सरको उपचारमा तिनवटा चिजहरू हुन्छ, सबैलाई थाहा छ होला। एक नम्बरमा केमोथेरापी सर्जरी, दुई नम्बरमा केमोथेरापी, तीन नम्बरमा रेडियोथेरापी जसलाई विकिरण पनि भनिन्छ।
हजुर, हजुर,
अपरेसन र केमोथेरापी अलमोस्ट सबैलाई गर्नुपर्छ। विकिरण दिने कि नदिने भन्ने कुरा, जसरी मैले भर्खर तपाईँलाई भने स्तन बचाइन्छ, स्तन बचाएको केसमा चाहिँ विकिरण 100% दिनुपर्छ।
त्यसबाहेक स्तन पुरै फैलेको केसमा काखीको गिर्खामा कतिवटा गिर्खा पोजिटिभ आयो, ट्युमरको ग्रेड के भयो, त्यो फाइनल मासुको रिपोर्टले निर्धारित गर्छ। सो तिनवटा किसिमको उपचारहरू हुन्छ। सो अपरेसन चाहिँ म्यान्डेटरी गर्नै पर्ने हुन्छ।
हजुर, अब जस्तो हामीले यो बस यो कार्यक्रम पनि चलाइरहेको हुन्छौँ, हजुरसँग प्रत्यक्ष चिकित्सकसँग बसेरै सरसल्लाह गर्दै गर्दा सकेसम्म यो समस्या आउनुभन्दा पहिला नै केही तयारी गरियो भने चाहिँ यो समस्या नआउला भन्ने तरिकाले पनि हामीले दर्शकहरूलाई बुझाउन खोज्छौँ। मेन हाम्रो उद्देश्य त्यो पनि हो। र यो स्तन क्यान्सरको लागि घरमा गर्ने दैनिक क्रियाकलापहरू अनि आफ्नो खानपान अथवा दैनिकी हुन्छ नि आफ्नो, ती दैनिकीहरूले प्रभाव पार्छ कि पार्दैन एउटा कुरा, र अर्को कुरा हामीले दैनिकी गर्दै गर्दा अथवा खानपानमा के के कुराहरूमा विशेष ध्यान दियो भने चाहिँ यो स्तन क्यान्सर हुने सम्भावना चाहिँ कम हुन्छ।
अब यसमा दुईवटा किसिमले जानु पर्यो। प्र्याक्टिकल्ली कसरी भन्ने कुरा, अब थ्योरिटिकल्ली जाऊँ भने लामो कुराहरू छ, म एकदम क्लियर कट प्र्याक्टिकली भनिदिन्छु कि सटिकमा।
हजुर, सटिकमा बुझ्ने तरिकाले दर्शकहरूले अब दैनिकी।
अब किताबी कुरो हरियो सागसब्जीहरू प्रशस्त खाने, माछा मासुहरू विशेष गरी पोलेको।
हजुर हजुर,
मैले त कसरी भन्छु भने पोलेको पनि कस्तो भने अब यदि तपाईँको घर परिवारमा कस्तो चलन छ, जाडो मौसमको बेलामा 5-6 महिना एभ्रिडे पोलेको मासु खानुहुन्छ नि त हानिकारक भयो, त्यसलाई अभोइड गर्ने हो।
हो,
म त सबै बिरामीलाई यही भन्छु, जाडोमा एक दुईचोटि खाने हो भने खानुहोस् भन्छु मैले।
कहिलेकाहीँ खान मिल्यो तर निरन्तर खानु भएन, त्यो फरक कुरा भयो।
एक दुईचोटि खाएर हुन्छ भने कसैले पनि रोकेन, यो भयो।
हो,
अब सागसब्जीमा पनि अब घरमै उमारिन्छ भने हो, होइन भने त मैले पनि भन्न परेन, ल अब सबैलाई थाहा छ के के कुरा मिसाएको हुन्छ भनेर।
अहिले केमिकल नै बढी हुन्छ।
अब सिम्पल कुरा यतिसम्म भनिदिन्छु, अहिले चाहिँ रिसेन्टली पनि सायद कति न्युजमा पनि आएको थियो मसलाहरूको प्याकेटहरू सिज भयो भनेर।
हो,
त्यसमा युज गर्ने प्रिजर्भेटिभ्स भनेको त्यो मसलाहरू चाहिँ चाँडै नबिग्रुन् भनेर इथाइलिन अक्साइड भन्ने चाहिँ एउटा केमिकल प्रयोग हुन्छ। त्यो केमिकलको लिमिटेड मात्रा हुन्छ, त्योभन्दा माथिल्लो गयो भने त्यसलाई पनि कार्सिनोजेन भन्छ। कार्सिनोजेन भनेको क्यान्सर गराउन सक्ने चिज। भनेपछि हामीले घरमा प्रयोग गर्ने मिट मसलाको डब्बा, चिराको डब्बा, बेसारको डब्बा त्यसमा धरी छ भनेपछि I don't think हामी बच्नलाई केही छ।
हजुर,
बाँकी अब सामान्य उदाहरण भैरव बुटोलको बाटो बन्न 7 वर्ष लाग्यो, अहिले बाटो बने हामी खुसी छौँ। कसैले सोच्ने यो 7 वर्षमा त्यहाँ कति पल्युसन भयो, त्यो बाटो हामी कति हिँड्यो, मास्क त हामीले कोभिडपछि लाउन सुरु गर्यो, त्योभन्दा अगाडि हामीलाई मास्कै थिएन। यसले आश्चर्य देखाउँछ जुन मैले सुरुमा भने महिलाहरूमा क्यान्सर बढ्दो छ भनेर,
हजुर,
यो भर्खरै भएको चिज होइन, समयक्रम आस्तो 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 गर्दै। र अर्को कुरा जस्तै अस्थायी साधनमा चक्की सुई डिपोको गर्भपतन गर्ने यी चिजहरू पनि रिस्कमा मानिन्छ है।
हजुर,
त्यसले गर्दा यो बढ्दो क्रम चाहिँ यसरी नै क्रमबद्ध रूपमा बढ्दो भएको। महिलाहरूलाई विशेष अनुरोध के छ भने जति सकिन्छ आफ्नो शरीरबाट बोसोपना कम गर्नुहोला। दुई चारवटा सम्भावित चिजहरू छन् कि बोसोपना कम गर्ने।
हजुर,
यदि कोही महिलाहरूले फ्रिक्वेन्टली अलिक धेरै नै रक्सी पिउनुहुन्छ भने त्यसलाई कम गर्नुहोला। कहिले काहीँ अक्कल झुक्कलले त्यति गाह्रो गर्दैन, तर एकदम फ्रिक्वेन्टली खाने, शरीरमा जताततै बोसो छ भने त्यसले रिस्क फ्याक्टर गर्यो, त्यसले रिस्क बढायो। सो महिलाहरूलाई सबभन्दा बेस्ट भनेको फिजिकल्ली एकदम एक्टिभ हुने, एक्सर्साइज गरिराख्ने। हाम्रो धेरै जसो के छ, घर परिवार हेर्न पनि भएको हुनाले बच्चा बच्ची हेर्दा हेर्दा आफ्नो शरीरलाई महिलाहरूले सबैलाई समय दिनुहुन्छ आफूलाई बाहेक। सो आफूलाई समय दिएर आफ्नो शरीरको बोसोपना कम गर्नुभयो भने पनि सम्भावना कम हुन्छ। र जति सकिन्छ, जस्तै मानव 21 वर्षमा बिहा भने 22-23 बच्चा पाइहाल्ने र स्तनपान गराउने, यी सबै प्रोटेक्टिभ चिजहरू यसले चाहिँ अलिकति भने रिस्क कम गर्छ यो गर्ने।
हजुर,
र सबभन्दा बेस्ट इम्पोर्टेन्ट भनेको मैले लगभग सबैलाई दिनमा 100 चोटि नै शब्द प्रयोग गर्छु, आलस भनेर।
हजुर,
आलस चाहिँ नियमित रूपमा भुटेर पाउडर बनाएर एक एक चम्चा खाना खाइसकेपछि खाँदाखेरि फेरि यो आज मैले यो भने फेरि भोलिबाट फेरि क्यान्सरको उपचार आलस भनेर डब्बा सुरु हुन बेर छैन यहाँ।
आलस, हजुर,
किनकि लास्ट टाइम मैले मोरिङ्गाले क्यान्सर ठिक पार्छ भनेर एउटा रिल्स आएको थियो, त्यसमा सयौँ कमेन्ट थियो मलाई पनि चाहियो भनेर। प्लिज त हल्लाको पछाडि नपरौँ, कागले कान ल भन्दैमा कागको पछाडि जाने होइन, कान छाम्ने हो। आलसले क्यान्सर रोक्ने होइन, जोखिम कम गर्ने हो। जसरी एक कटहर पानी जम्मा गर्नलाई थोपा थोपा हालिन्छ है, कार्सिनोजेन क्यान्सर कजिङ एजेन्ट भनेको थोपा थोपा भयो। ढिलो बिहा गर्नु, ढिलो बच्चा पाउनु, स्तनपान नगर्नु, मोटो भएर बस्नु, त्यसपछि गएर चाहिँ मदिरा धेरै सेवन गर्नु,
समक्रममा सबैलाई कम गर्नु पर्यो।
पिल्सहरू यसको धेरै प्रयोग गर्नु भनेको थोपा थपिनु हो।
हो,
यो आलस खानुभएको एक दुईवटा थोपा निकाल्ने हो, खाँदैमा हुन्न भन्ने होइन, जोखिम कम गर्ने चिज हो।
निकाल्ने हो। हो,
सो यो चाहिँ धेरै राम्रो चिज हो।
हरियो सागपात खाँदैमा कम हुने पनि भएन, एक्सर्साइज गर्दैमा कम हुन्छ भन्ने भयो, तर सबै मिलाउँदा चाहिँ अलिकति जोखिम कम चाहिँ हुने भयो।
हरियो साग अब त होइन, हरियो सागपात खाँदैमा कम हुन्छ त। अब मैले बोल्न त मिलेन, मैले बोल्न त मिलेन नि त। अब घरकै हो, गोबर हालेर राखेको छ, एकदम मिल्यो।
अर्ग्यानिक छ भने खान मिल्यो।
जस्तै मेरो घरमा अलिअलि हुन्छ, त्यो राम्रो भयो। तर मैले त्यहाँ बाहिरबाट ल्याएँ भने त मलाई के थाहा कसले के मिसाएको छ, के के हालेको छ सुई, त्यसमा आइडिया भएन।
विषादी प्रयोग भएको चिज के छ, कस्तो छ।
त्यसले गर्दाखेरि घरमै उम्रेको भने बेस्ट, होइन भने अरू मैले भनेको आइडिया युज गर्दा।
अघि ठ्याक्कै तपाईँले 22-23 वर्षमा बच्चा जन्माउने भन्ने कुरा पनि जोड्नुभयो, स्तनपानका कुराहरू पनि जोड्नुभयो र हाम्रो समाजमा विशेष गरी सुनिँदै गर्दा अब जस्तो सबैलाई चिकित्सकीय भाषा थाहा नहुन सक्छ, त्यो हल्लाको पछाडि नै लाग्ने हुन्छ। के के कुराहरू गर्दै गर्दा बच्चालाई स्तनपान गराउने क्रममा बच्चाले निप्पल टोकिदियो अथवा धेरै विपरीत लिङ्गी साथीहरूसँग गर्दा त्यो स्तनहरू धेरै माडियो, यस्तो यस्तो कारणले चाहिँ गिर्खाहरू आउन सक्ने, क्यान्सर हुन सक्ने सम्भावना धेरै हुन्छ है, बच्चाले टोकिदियो भने, धेरै माडियो भने भन्ने कुराहरू पनि सुनिरहेका हुन्छौँ।
हजुर,
खास यसले कतिको प्रभाव पार्छ डाक्टर साहब?
यसले प्रभाव हुँदैन, एकदम हुँदैन।
हुँदैन।
मलाई कतिजना बिरामीहरूले पनि सोध्नु भएको छ, बच्चाले टोकेर घाउ बिग्रेर क्यान्सर भन्ने हुँदैन। एउटा जलेको घाउमा है, त्यहाँबाट सायद कसैले थाहा पाएर कोरिलेट गर्दै जोड्दा जोड्दा कुरा यतासम्म आयो होला।
हजुर हजुर।
जलेको घाउमा चाहिँ एक किसिमको क्यान्सर हुनसक्छ, त्यो जलेको चिज होला भयो। तर स्तनमा या अरू ठाउँमा चाहिँ टोकेर बच्चाले टोकेर घाउ हुन्छ भन्ने छैन है। स्तन अत्याधिक मात्रामा खेलाइएको छ, माडिएको छ भने त्यसमा पनि क्यान्सर हुन्छ भन्ने हुँदैन।
यो चाहिँ एउटा भ्रम हो भनौँ,
भ्रम जस्तै ब्रा लगाएर क्यान्सर हुन्छ भन्ने पनि एउटा भ्रम छ है।
धेरै टाइट ब्रा लगाइयो भने।
त्यसपछि गएर मेमोग्राफी गरेर क्यान्सर हुन्छ भन्ने छ, त्यो पनि भ्रम हो।
अब यो भन्दै गर्दा अघि तपाईँले एक्सर्साइजका खानपानका कुरा गर्नुभयो, हामीले नर्मली बुझ्दै गर्दा ग्रामीण क्षेत्रमा यो समस्या बढी होला भन्ने पनि बुझिन्छ। हजुरसँग इन्टरनली कुरा हुँदै गर्दा पनि केही जानकारी लिएका थिएँ मैले। हाम्रो सोच्दै गर्दा चाहिँ ग्रामीण क्षेत्रमा उपचार पद्धति छैन, मान्छे अशिक्षित छन्, अलि कम छन्, अस्पतालको पहुँच कम छ, चिकित्सकको पहुँच कम छ, त्यही भएर त्यो ठाउँमा यो स्तन क्यान्सरको रोगको समस्या चाहिँ बढी होला भन्ने चाहिँ एउटा अनुमान लगाइन्छ हामीले पनि, अथवा सबैले त्यो अनुमान लगाइरहेका हुन्छन्। अब जो बजार एरियामा स्वास्थ्य संस्थाहरू नजिकै छन्, अस्पतालहरू नजिकै छन्, चिकित्सकहरू नजिकै हुनुहुन्छ, जति बेला पनि भेट्न सकिन्छ, अन्तर्क्रिया गर्न सकिन्छ भनेपछि अस्पतालका मान्छेहरू अलिकति विवेकपूर्ण छन्, अलि शिक्षित पनि छन्, कम होला है बजारतिरको भन्ने एउटा बुझाइ छ। अब तपाईँले त यो तराईमा पनि फ्री मेडिकल क्याम्पहरू गरिराख्नु भएको छ, यही क्षेत्रमा, पहाडहरूमा, विभिन्न जिल्लाहरूमा, ग्रामीण क्षेत्र होस्, सुगम होस्, दुर्गम होस्, सबै ठाउँमा देशका विभिन्न ठाउँहरूमा पुग्नु भएको छ। तपाईँ पहाड होला, तराई होला, हिमाल होला, सबै ठाउँमा पुग्नु भएको छ। तपाईँ पुग्दै गर्दा यसको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? कुन वर्गको अथवा कुन क्षेत्रको महिलाहरूमा यो समस्या बढी देखिया छ अहिलेको परिस्थितिमा?
यो प्रश्नको लागि धन्यवाद। जस्तै अलिकति सोच्दाखेरि र किताबहरूमा हेर्दाखेरि पनि अर्बनतिर भनेको सहरीतिर अलिक धेरै देखिन्छ, कम देखिन्छ र गाउँतिर चाहिँ लेस नलेजले गर्दा तपाईँले सोधे जस्तो कम हुन्छ भन्ने चाहिँ मलाई पनि दिमागमा त्यस्तै थियो। तर मैले जस्तै रोल्पामा, रुकुममा, तमघास, अर्घाखाँची, महेन्द्रनगर, तुलसीपुर र यो भेगको पुरैमा गर्दाखेरि मैले के देखेँ व्यक्तिगत रूपमा भने लगभग 30-35 वटा चाहिँ निःशुल्क शिविरहरू गरियो, जसमा जनचेतनाका कुराहरू गरे, चेक पनि गरेर गर्दाखेरि ग्रामीण क्षेत्रको महिलाहरूमा मैले स्तनमा गिर्खा तथा क्यान्सर धेरै कम भेटेँ।
हजुर हजुर
लगभग मैले 1200 जना महिलाहरूको चाहिँ निःशुल्क चेक गरिसकेको छु। जति हामी सहरी क्षेत्रतिर आउँछौँ त्यति स्तनको समस्या धेरै देखिया छ, चाहे सामान्य गिर्खा होस्, चाहे दुखाइ होस्, चाहे क्यान्सर होस्, जो चाहिँ सहरी क्षेत्रतिर धेरै आउँछ।
हजुर। बढ्दै गएको छ, विकराल छ।
त्यो कुरा जस्तै हामीले एकछिन अगाडि हामी कुरा गरेँ खानाको कुरामा, मिसावटको कुरामा र हेल्थको एक्सर्साइजको कुरामा। जस्तै ग्रामीणतिर मैले के देखेँ, जहाँ जाने ठाउँमा पनि सबै महिलाहरू शिविर छ भनेपछि बारीबाटै आउनुभएको थियो कि काम गरेर। अनि कतिजनालाई मैले कौतूहलता भएर सोधेँ खाना कस्तो के हुनेछ भन्दाखेरि चाहिँ आफै खनेर गाई भैँसीको मल राखेर भनेपछि त्यहाँ त अब त न सरकारले पुऱ्याएको छ न कसैले पुऱ्याएको छ, मल पनि पुगेको छैन।
सबै अर्ग्यानिक भयो।
मल चाहिँ उहाँले गोबर हालेर गर्नु, डेली एक्टिभिटिज गर्नुभएको छ, फिजिकल एक्टिभिटिज गर्नु छ। त्यसले गर्दाखेरि धेरै कम क्यान्सरको कुरा मात्र होइन, स्तन दुखाइ, गिर्खा, स्तनको कुनै पनि समस्या मैले सहरीतिर धेरै देखेँ, ग्रामीणतिर चाहिँ अलिकति कमै भेटाएँ मैले। त्यो चाहिँ
भनेको यो खानपान, दैनिक गरिने अभ्यासहरूले चाहिँ फरक पार्दो रहेछ, एक्सर्साइजहरूले।
खानपान भयो, दैनिक एक्सर्साइज धेरै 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 फरक पारेको देखेँ।
अब पहाडमा त अब यहाँ एक्सर्साइज गर्छु भनेर 1 घन्टा टाइम छुट्याएर गरे मात्रै हो, पहाडमा त अलरेडी बिहान उठेदेखि साँझसम्म एक्सर्साइज नै भयो, हिँड्दाखेरि नै भयो।
पहाडमा तलमाथि हिँड्दाखेरि नै एक्सर्साइज भयो।
अब यहाँ त 5 मिनटको बाटोमै हिँडौँ भने पनि कि अटो चढ्ने, त्यही नै अवस्था छ।
हजुर,
अब तपाईँ देशका विभिन्न ठाउँमा जाँदै गर्दा भनेको यो हामी चाहिँ तपाईँले भर्खर भन्नुभयो र मैले थाहा पाएँ, हामी चाहिँ भ्रममै रहेछौँ भन्नु पऱ्यो एक हिसाबले। जस्तो बुझ्दै गर्दा अब जस्तै सेवा सुविधा भएको ठाउँमा चाहिँ यो कम हुनसक्छ, सेवा सुविधा नभएको ठाउँमा बढी छ भन्ने चाहिँ यो चाहिँ अलिकति भ्रम जस्तो भयो।
हजुर, बढी नै कस्तो हुन्छ नि, त्यहाँको जस्तै त्यहाँको महिलाहरू समयमा नआइपुग्लान् त आफ्नो ठाउँमा छ।
हो, चेक जाँच गर्नलाई।
जस्तै रुकुममा पनि मैले 300 350 जना चेक गरेँ हो त्यो एरियामा।
हजुर
त्यसपछि रोल्पामा हामीले 250-300 जना चेक गरे गर्दाखेरि त्यसमा त्यति धेरै देखेन, त्यही चिज त्यही एमाउन्टमा हामीले यता चेक गर्दाखेरि चाहिँ धेरै देखिन्थ्यो।
हजुर। अघि ठ्याक्कै धेरै कुराहरू पनि जोड्यौँ हामीले। अब मैले चाहिँ अझै अघि कुरा त भइसकेको छ, यसमा अझै यो स्तन क्यान्सर भइसकेपछि महिलामा अघि नै हजुरले धेरै कुराहरू भनिदिइसक्नु भएको छ, अझै त्यसलाई चाहिँ उपचारको प्रक्रिया कस्तो प्रक्रिया हुन्छ, हाम्रो देशको अहिलेको अवस्था कस्तो छ, हाम्रो देशमा स्तन क्यान्सर सम्बन्धी उपचार पद्धतिहरू कसरी भइरहेका छन्?
नेपालमा क्यान्सरको स्थिति हेर्दाखेरि जस्तै म चितवन क्यान्सरबाट फर्केको 4 वर्ष भयो, म आएको ठ्याक्कै 1 वर्ष भरतपुर BP Koirala memorial cancer अस्पतालबाट आएको समयमा त्यतिखेरको 1 वर्ष र अहिले लगभग 3-4 वर्षपछिमा अहिले नै धेरै नै परिवर्तन भइसकेको छ, सङ्ख्यामा एकदमै वृद्धि भएको छ।
भरतपुर क्यान्सर अस्पतालबाट। हजुर।
अब यसलाई पूर्ण रूपमा सङ्ख्यामा वृद्धि मात्र नभनिकन सायद अलिकति मान्छेमा जनचेतना बढेर है, अब धेरै जसोको चाहिँ छोरा होस् या श्रीमान होस् विदेश भएर उहाँहरूले यसमा यस्तो हुनसक्छ, एउटा त्यो फ्याक्टर भयो, अर्को सोसियल मिडियाको फ्याक्टर भयो, अर्को म पनि कति ठाउँमा पुगेको छु, साथसाथै अरू चिकित्सक वर्गहरू, नर्सहरू, स्वयंसेविकाहरू अलिकति एक्टिभ भएर पनि उहाँहरू चेक गर्न आएको हो।
हजुर।
यो दुइटै चिज चाहिँ हो, एउटा मात्र चाहिँ होइन। यो मान्छे जनचेतना पनि बढाएको चाहिँ हो, तर रोग त बढेछ, यसमा कुनै शङ्कै छैन।
हजुर।
पहिलाभन्दा यो अत्यधिक धेरै मात्रा बढेको छ। अब ठ्याक्कै आकलन भन्नलाई हामीसँग पर्फेक्ट डाटा छैन। मैले गरेका शल्यक्रियाहरूको डाटा पनि मैले निकाल्नै पर्ने हुन्छ। म चितवनबाट आएपछि पनि लगभग धेरै शल्यक्रियाहरू भइसकेको छ, त्यो आफ्नो ठाउँमा चाहिँ डाटा लिन बाँकी छ। नेपाल सरकारले एक्ज्याक्ट डाटा चाहिँ अझै पनि नेपाल सरकारसँग पनि छैन।
ठ्याक्कै अब चाहिँ यो चेक गर्ने पद्धति अथवा यो स्तन क्यान्सर भएको छ भन्ने प्रारम्भिक अनि उपचारका प्रक्रियाहरू कसरी छन्, अहिले कसरी चलिरहेछन्?
अनि यसमा एउटा सानो कुरा जोडेँ मैले, जस्तै संयुक्त राज्य अमेरिकाले 2024मा चाहिँ एउटा चाहिँ उहाँहरूको आर्टिकल निकाल्नु भएको थियो, जसमा चाहिँ मेमोग्राफीको इम्पोर्टेन्सको बारेमा भन्नुभएको छ। मैले उहाँहरूलाई अलिकति मेमोग्राफीको बारेमा भन्न खोजेँ है, यो कतिसम्म इम्पोर्टेन्ट चिज हो, किन त म खालि मेमोग्राफी आलस मेमोग्राफी आलस यो भन्या भनी गर्छु, यसको इम्पोर्टेन्स छ।
हजुर हजुर हजुर।
संयुक्त राज्य अमेरिकाले के भनेको छ भने 2024 सालको तथ्याङ्कमा उनीहरूले मेमोग्राफी इयरली प्रत्येक साल सरकारद्वारा इन्सुरेन्स कभर गराएर कसरी हुन्छ, सरकारद्वारा मेमोग्राफी गराउँदाखेरि 2024 सालमा स्तन क्यान्सरबाट हुने मृत्युदरमा 37% कमी आयो अरे। भनेको 100 जना महिलाहरू स्तन क्यान्सरले बितिरहेको थिए, 37 जनाको ज्यान बच्यो। केले? मेमोग्राफीले
ए हजुर, मेमोग्राफी।
है। एकदम कम्प्लेक्स केही छैन, हाम्रो बुटोलमा पनि उपलब्ध छ। 40 कटेका महिलाहरूले वार्षिक रूपमा, यसमा फेरि एउटा जमात छ जसले चाहिँ ए यसले क्यान्सर हुन्छ भनेर, त्यस्तो हुँदैन। यो यसमा एकदम लो डोज रेडिएसन युज हुन्छ। यो दिनपछि हप्तैपछि गर्ने कुरा होइन, महिना वर्षमा एकचोटि गर्ने चिज हो यो।
हजुर
सो मेरो रिक्वेस्ट के छ भने 40 कटेका महिलाहरूले एटलिस्ट वन्स ए इयर
हजुर
स्तन क्यान्सर डाक्टरलाई चेक गराउने, क्लिनिकल एक्जामिनेसन भनेको हातले चेक गरेर प्लस मेमोग्राफी त्यो गऱ्यो भने यसलाई स्क्रिनिङ टुलमा पनि भन्छ। भन्न खोजेको रोग लाग्नुभन्दा अगाडि पत्ता लगाउने प्रविधिलाई स्क्रिनिङ भन्छ। सानोभन्दा सानो हातले छाम्दा नभेटिने बालुवाको कण जत्रा पनि शङ्कास्पद भयो भने त्यसलाई निकालेर रोग कन्फर्म गर्न सकिन्छ। यो भयो मेमोग्राफी।
हजुर।
अर्को एउटा शब्द प्रयोग गर्छु म एफएनए, हजुर अर्को एफएनएसी भनेको सुईले त्यो गिठ्याको वरिपरि रगत तान्ने हो।
अर्को एफएनएससी र अल्ट्रासाउन्डको बारेमा पनि जोडिदिनुहोस् न।
अहिले त्यसलाई भन्दा पनि अहिले नयाँको ट्रेन्डमा चाहिँ हामीले यसलाई चाहिँ ट्रुकट बायोप्सी भनिन्छ। यो विशेष किसिमको एउटा बन्दुक जस्तो, यसबाट चाहिँ रगत मात्र नभइकन चाहिँ मासुका चोक्टाहरू पनि गिर्खाको वरिपरिबाट 4 देखि 6वटा मासुको चोक्टा निकालेर यसबाट रोग कन्फर्म गर्न सकिन्छ।
ए हजुर, यो नयाँ यन्त्र हो। भनेको यो पद्धतिबाट चेक जाँच गरियो भने चाहिँ
अब लेस लाइकली लेस एकदम एकदम चाँडो र प्लस थप अरू चेक जाँचहरू पनि त्यो मासुबाट चाहिँ अगाडि बढ्न सक्यो है।
छिटो थाहा पनि हुने भयो, कन्फर्म हुने भयो अहिले। ए हजुर,
त्यसले गर्दाखेरि अब एफएनएसी पनि हो, तर एफएनएसी भन्दा पनि अहिले अलिकति आएको चाहिँ
अहिलेको प्रविधिमा यो सबैभन्दा सहज, सबैभन्दा राम्रो र भरपर्दो प्रविधि भनेर बुझौँ।
यो हजुर ट्रुकट बायोप्सी हो। यसमा कस्तो हुन्छ भने स्तन क्यान्सर पत्ता लगाउनलाई चाहिँ यो चाहिँ तिनवटा चिजले हुन्छ है।
हजुर।
त्यो एउटा चाहिँ चिकित्सकले, सम्बन्धित चिकित्सकले, सम्बन्धित विज्ञले हातले चेक गर्ने। अर्को हुन्छ इमेजिङ। इमेजिङ भनेको भिडियो एक्सरे, मेमोग्राफी। 40 मुनिका भिडियो एक्सरे गर्ने, 40 माथिको मेमोग्राफी गर्ने। तेस्रो भनेको बायोप्सी, जसै चाहे एफएनएसी गरेर होस् चाहे एलए होस्।
र यहाँ दर्शक श्रोतालाई मैले के भन्न चाहन्छु भने बायोप्सी भनेको क्यान्सर होइन है त। बायोप्सी भनेको एउटा प्रविधि हो जसमा चाहिँ मासुलाई चाहिँ प्याथोलोजीका विज्ञ डाक्टरहरूले सम्बन्धित माइक्रोस्कोपबाट हेरेर के रोग हो भनेर कन्फर्म भन्ने चिज हो। जसरी सामान्य भाषा सबैले अचेल थाइरोइड थाइरोइड भन्नुहुन्छ, थाइरोइडको रगत जाँच गरेर जुन रिपोर्ट आउँछ त्यही एउटा प्रक्रिया हो। त्यो पनि यहाँ चाहिँ समाजमा के छ हाम्रो बायोप्सी भन्ने बित्तिकै ला बायोप्सी र क्यान्सरलाई चाहिँ एउटै सेम वर्ड भन्ने युज गरिन्छ कि सामान कुरा समान कुरा हो भनेर। बायोप्सी भनेको क्यान्सर होइन। र त्यसरी डायग्नोज गरिसकेपछि त्यसपछि हामी जान्छौँ जुन अघि मैले सुरु गरेँ तपाईँलाई स्टेजिङको कुरा, कुन स्टेजमा छ भनेर है त।
हजुर
धेरैजसो यसलाई सबभन्दा बेस्ट भनेको सिटी स्क्यान गरेर हेरिन्छ है। र सिटी स्क्यान गरेर हेरिसकेपछि पहिलो दोस्रो तेस्रोमा छ भने है स्तनको गिर्खा धेरै ठुलो छैन, वरिपरिको छाला आउँछ भने हामी पहिला शल्यक्रियामा जान्छौँ, त्यसपछि हामी केमोमा जान्छौँ।
हजुर हजुर
सेकाइमा जाने नजाने भन्ने कुरा एउटा अपरेसनको प्रविधिले भयो, कस्तो किसिमको गरिरहेछ, आंशिक स्तन फैलिएछ पुरै फैलिएको छैन भने सेकाइ गर्न पर्यो, पुरै फैलिएको गरेको छ भने हामी फाइनल मासुको रिपोर्ट हेरेर गरिन्छ। र त्यसपछि जुन मैले अघि नै यो मासु जाँचले ट्रुकट बायोप्सीले हाम्रो चाहिँ थप जाँच गरिने भने चाहिँ यसमा हर्मोन थेरापी भन्ने युज गर्न मिल्छ है त। यसमा माफ चाहन्छु नेपालीमा नाम छैन, ERPR भन्ने हुन्छ। यदि त्यो पोजिटिभ आएर 5 वर्ष औषधि चलाउन पाइयो भने अर्ली स्टेज प्लस त्यो चिज पोजिटिभ भनेको सुनमा सुगन्ध है।
अच्छा
तर अर्ली स्टेज तर त्यो चिज नेगेटिभ छ भने त्यसलाई चाहिँ रोग बल्झिन सक्ने कारण मानिन्छ है। सो एफएनएसी गऱ्यो भने त मासु जाँचबाट हामीले हर्मोन पठाउन मिल्दैन भने यो ट्रुकटबाट गऱ्यो भने हर्मोन पनि पठाउन मिल्छ।
पठाउन मिल्यो।
यी भए उपचारको विधिहरू।
अब हामी अलिकति कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ र स्तन क्यान्सर विशेषज्ञ डाक्टर सञ्जय पाण्डे भनेर धेरैजनाले नाम सुनिरहेको हुन सक्नुहुन्छ, धेरैजनाले सुनि पनि रहेको हुन सक्नुभयो र तर आफूलाई इच्छा हुँदाहुँदै, चाहना हुँदाहुँदै अब एक त महिला हुनुभयो, अब त्यसमाथि संवेदनशील अङ्गको रोगको बारेमै कुरा गर्दैछौँ, थाहा हुँदाहुँदै तपाईँसँग भेट्ने इच्छा हुँदाहुँदै पनि उहाँहरूले भेट्न नसकेको अवस्था हुनसक्छ, केही लाजको कारणले होला अथवा कोही ग्रामीण भेगको कारणले होला, कोही टाढा दूरदराजको भएर अब हजुर बुटोलमा हुनुहुन्छ कि त क्याम्प लिएर बाहिर गएको अवस्थामा भेट भयो भने भइहाल्यो, नभए भेट्न चाहँदा चाहँदै पनि तपाईँलाई भेट्न नसकेको बिरामीहरू धेरै हुनुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ? जस्तो तपाईँहरूले यो यो कारण गर्नुहोस्, यो यो गर्नुभयो भने तपाईँ अलरेडी अलिकति सुरक्षित भइन्छ, तर सुरक्षित हुँदै गर्दा पनि तपाईँहरूसँग केही समस्या देखियो भने पनि यो गर्नुहोस् अथवा यो चिकित्सकसँग सल्लाह लिनुहोस्। र अथवा हजुर यही लुम्बिनी आसपासमा हुनुहुन्छ, बुटोल आसपासमा हुनुहुन्छ, बुटोलमा आएर हजुरलाई भेट्न खोजिराख्नु भएको छ, तर हजुर कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, हजुरको क्लिनिक कहाँ छ अथवा हजुर कुन अस्पतालमा बस्नुहुन्छ उहाँहरूलाई थाहा नहुन सक्छ। त्यो बिरामीहरूलाई चाहिँ एउटा सल्लाह पनि र हजुरलाई सहज तरिकाले कहाँ कसरी भेट्न सकिन्छ र हजुरसँगबाट जानकारी लिन सकिन्छ त्यो पनि जोड दिनु पर्यो।
हजुर। अब पहिलो कुरा चाहिँ स्तनको, जस्तै मैले सुरुमा पनि जोडेको थिएँ, बाहिरी अङ्ग हो स्तन चाहिँ महिलाहरूको बाहिरी अङ्ग हो। जस्तै भित्रको अङ्ग भएको भए इन्डोस्कोपी कोलोनोस्कोपी त्यता नलागौँ, त्यो कम्प्लेक्स चिज भयो। बाहिरी अङ्ग हो, सामान्य चेक जाँचले आफै चेक गर्न सकिन्छ। जुन कुराको बारेमा चाहिँ हामीले डिटेलमा अहिले यसमा हालौँला कसरी गर्ने तरिका भनेर।
हजुर हजुर
सामान्य म तपाईँलाई यसमै भनिदिन्छु, हातको यो भागले स्तनमा थिचेर यसरी घुमाएर चेक गर्नुलाई, विशेष गरी चाहिँ महिनाको कुनै एक दिन, जुन दिन तपाईँको महिनावारी भएर स्तन दुख्न कम हुन्छ त्यो दिन चेक गर्नुहोस्। चेक गरेर शङ्का, अलिकति पनि शङ्का लाग्यो भने यदि यहीँ नजिकै कतै हुनुहुन्छ, बुटोल वरिपरिको हुनुहुन्छ भने बुटोल भाटभटेनी लाइन तिनौँ अस्पतालको ट्याक्क साइडमा मायादेवी ब्रेस्ट केयर सेन्टर भनेर छ, यहाँ आएर तपाईँले मलाई भेट्न सक्नुहुन्छ। राति 8 बजीसम्म हुन्छु दैनिकी म। यदि नजिकको हुनुहुन्न, टाढाको हुनुहुन्छ भने सम्बन्धित कुनै नजिकको अस्पतालमा गएर है तुरुन्त नै मैले यस्तो लक्षण देखेँ, मलाई यस्तो छ भनेर एकचोटि चेक गराउनु होला।
हजुर
त्यो भइसकेपछि अब यस सम्बन्धी विज्ञ प्रत्येक ठाउँमा त हुनुहुन्न, अब दुई चारवटा ठाउँमा पुग्नै पर्ने हुन्छ जति टाढा जे भए पनि, तर एटलिस्ट नजिकै पुगेर तुरुन्तै पुग्न पर्ने हो कि शङ्कास्पद हो कि होइन भन्ने कुरा चाहिँ उहाँले छुट्याइदिनुहुन्छ।
हजुर ठ्याक्कै थोरै जोडी पनि हालेँ। बिहान साँझको टाइम भयो भने यहाँ आएर मजाले भेट्न सक्नुभयो, अथवा होइन प्राइभेटमा नभेटौँ भन्ने पनि कोही हुनुहुन्छ, त्यस्तोलाई चाहिँ दिउँसोको टाइममा।
हजुर, विशेष त्यस्तो भएन दिउँसोको टाइममा बगाइदा लुम्बिनी प्रादेशिक अस्पताल 212 नम्बर कोठाको साइडमा छ। अब केही दिनमा मेरो आफ्नो ओपिडी नम्बर पनि छुटिँदैछ, त्यसमा चाहिँ बुधबार मेरो अपरेसनको पालो पर्छ।
हजुर
बुधबार बाहेक हप्तामा एक दिन मेरो ड्युटी पर्छ, त्यो चाहिँ ठ्याक्कै कुन दिन भन्ने हुँदैन, तर धेरै जसो त्यो दिउँसो चाहिँ त्यही भेट हुन्छ। बुधबार चाहिँ हुँदैन, अरू दिन धेरै जसो हुन्छ।
जे होस् दिउँसोमा होइन म सरकारी अस्पतालमै गएर सेवा लिन चाहन्छु भन्ने व्यक्तिहरूको लागि पनि लुम्बिनी प्रादेशिक अस्पतालमा आए दिउँसोको अफिस टाइम भेट भयो, नभए बिहान साँझको समयमा चाहिँ हजुरलाई यहीँ क्लिनिकमा आएर भेटियो भने अझ राम्रो पनि भयो, अथवा यहाँ पनि भेट्न सकियो।
हुन्छ जति पनि छ लामो समय। हजुर यही हजुर एउटै कुरा त्यहाँ भेटेँ नि,
यहाँ भेटे पनि एउटा भयो होइन। यस्तो हुँदो रहेछ कि डाक्टर साहब, कस्तो भने कसैलाई दिउँसोमा टाइम मिल्ने, अब कसैको अफिस टाइम भयो भने दिउँसोमा ठ्याक्कै टाइम नमिल्ने, कि बिहान टाइम मिल्ने कि साँझ टाइम मिल्ने।
त्यहाँ अब कुर्न त
ल म त अब दिउँसोमा टाइम नमिलेपछि त प्रादेशिकमा गएर त भेटै नहोला भन्ने पनि हुने भयो।
अब त्यो अप्ठ्यारो। हजुर
त्यही भएर हुन्छ डाक्टर साहब, आज हामीले चाहिँ यो विशेष गरी स्तन क्यान्सरको मात्र फोकस भएर कुरा गऱ्यौँ।
हजुर
हामी अन्य भागहरूमा हजुरसँग अन्य विषयवस्तुहरूमा पनि हाम्रो दर्शकहरूलाई बुझाउन सजिलो हुने खालले कुराकानी गर्ने नै छौँ। र अन्त्यमा मैले हजुरलाई चाहिँ यो चाहिँ खास मेन समस्या हो, मलाई थाहा नहुन सक्छ सोध्न, तपाईँले सोधिदिनु भएन, यो सोध्नु भएन अथवा केही छुटेको छ भने चाहिँ उहाँहरूलाई जानकारी दिन मिल्ने कुराहरू चाहिँ केही छ भने त्यो पनि जोडिदिनु न हजुरले।
हो हो। जस्तै अब यत्रो बेर हामीले कुरा गऱ्यौँ, स्तन क्यान्सर कुरा गऱ्यौँ, खालि महिला मात्र कुरा गऱ्यौँ, अनि यो सुन्दा तपाईँलाई लाग्ला पुरुषलाई स्तन क्यान्सर हुन्न भनेर, जो चाहिँ भ्रम हो है त।
हजुर।
जस्तै लुम्बिनी प्रादेशिक अस्पतालमा मैले नै लगभग 91 वर्षको पुरुषको, 91 वर्षको बुवाको स्तन क्यान्सरको शल्यक्रिया गर्छु। सो स्तन चेक गर्ने भन्ने कुरामा, स्तनमा गाँठा आउने भन्ने कुरामा हामी पुरुषहरू पनि त्यति चाहिँ हामीलाई त हुँदै हुन्न हुने भनेर बस्न पर्दैन।
सुरक्षित छैनौँ।
महिलाको तुलनामा हामी धेरै नै कम रिस्कमा छौँ, तर हुन्न भन्ने कुरा छैन।
हजुर
उदाहरण 91 वर्षको बाने हुनुहुन्छ।
हजुर, हजुरले नै उपचार गर्नुभयो उहाँको।
सो हामी पुरुष पनि जोखिममा, हजुर हामी पुरुषहरू पनि जोखिममै छौँ। हामी
भनेको यो महिला मात्र नै कि पुरुषले पनि ख्याल गर्नु पर्यो।
पुरुषमा एकदम ख्याल गर्नुपर्ने हुन्छ। गाँठागोठी आयो भने ए म त पुरुष हो, मलाई के हुन्छ र भनेर त्यसरी बस्न मिलेन हामी पुरुषहरू पनि।
पुरुषको पनि ठ्याक्कै यो तपाईँले भनिहाल्नुभयो, लक्षणहरू चाहिँ त्यही सेम सेम नै हो, प्रकृति एउटै प्रकृतिको हुन्छ,
सेम सेम सेम। अझ पुरुषको त यति सजिलो छ कि त्यो अझ अलि दुब्लो मान्छे भन्दा कपडा लाउने बेलामा बाहिरबाट पनि देखिन्छ, अलिक ठुलो हुने बित्तिकै।
बाहिरबाट पनि देखिने भयो गिर्खा
अनि यसो यसो गर्दा पनि आइडिया महिलाहरूको स्तन हुने भयो, हाम्रो त खासै हुँदैन, अलिअलि मासु हुन्छ, त्यसले गर्दा यसो छाम्दा पनि धेरै सजिलो छ महिला पुरुषहरूको पत्ता लगाउन चाहिँ।
हुँदैन, पुरुषहरूलाई थाहा पाउन सजिलो हुने भयो।
हजुर
र यो मानेमा होइन यो स्तन क्यान्सर भनेको चाहिँ महिलालाई मात्र हुने क्यान्सर भनेर ढुक्क हुनुपर्ने अवस्था चाहिँ छैन।
हुन्छ भने नभन्नु। त्यही त हामी यत्रो बेर कुरा आएर पुरै महिला महिला मात्र कुरा आएर अब यहाँ दर्शक श्रोताले सोच्नुभयो होला पुरुषमा हुन्न होला भनेर, त्यही भएर हुन्छ है त।
हो होइन, हजुरले जोड दिनु भएर मलाई पनि त्योतिर सोचै थिएन।
त्यो चाहिँ मैले लास्टमा जोडेँ यो कुरालाई चाहिँ।
हुन्छ डाक्टर साहब, समय दिनुभयो र यो यस्तो हाम्रो दर्शकहरूलाई अहिलेको अवस्थाको जुन अहिले जुन समस्या धेरै देखिया छ महिलाहरूमा, विशेष गरी पुरुषलाई पनि हुने भए पनि महिलाहरूमा धेरै समस्या देखिया थियो, यो विषयमा बुझाइदिनु भयो, त्यसको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् त, हजुर, हस् हस्, नमस्कार, धन्यवाद।
दर्शकबिन, हामीले आज स्तन क्यान्सरबारे धेरै कुरा बुझ्यौँ। यसको जोखिम, लक्षण, उपचार र समाजमा व्याप्त भ्रमहरूबारे महिला मात्र होइन पुरुष पनि स्तन क्यान्सरबाट प्रभावित हुन सक्छन् भन्ने यथार्थतालाई हामीले गम्भीर रूपमा लिनुपर्छ। यस्तो रोगबारे खुलस्त कुरा गर्नु लाजको होइन, जीवनप्रतिको उत्तरदायित्व पनि हो। समयमै जाँच, सानो परिवर्तनप्रति सजगता र जानकारीमूलक संवाद नै क्यान्सरसँगको लडाईँको पहिलो कदम हो। कार्यक्रम हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तबसम्मका लागि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, सजग रहनुहोस्। हेर्दै गर्नुहोस् हातेमालो मिडिया। नमस्कार, धन्यवाद।